नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको माओवादी समस्या र नेपाल प्रहरी वाचन गर्दैछौँ। माओवादी हत्या, हिंसा र आतंक सुरु भएदेखि नै नेपाल प्रहरी माओवादी लडाकुको तारो बन्दै आयो। माओवादी समस्यामा सबैभन्दा बढी भौतिक तथा मानसिक क्षति नेपाल प्रहरीले नै भोग्नु पर्यो। प्रहरीको मुख्य काम समाजमा पुलिसिङ गर्ने, शान्ति सुरक्षा र अमन चयन कायम गर्ने तथा अपराध नियन्त्रण गर्ने नै हो। तर उसले आफ्नो जिम्मेवारीभन्दा नितान्त बेग्लै क्षेत्रमा गई माओवादीका विरुद्ध कारबाही गर्नुपर्यो। त्यसका लागि प्रहरीलाई तालिम थिएन। ऊ त्यस्तो कारबाही गर्न आवश्यक हात हतियारले सुसज्जित पनि थिएन। तैपनि धेरै क्षतिको बावजुद जुन साहस र धैर्यका साथ नेपाल प्रहरी माओवादीका विरुद्ध 10 वर्ष लड्यो, विद्रोह भनौँ या आतंकवाद नियन्त्रण गर्ने क्रममा प्रहरीले गरेको यो उदाहरणीय कार्य हो, नेपालको सन्दर्भमा मात्र नभएर विश्वकै सन्दर्भमा। माओवादीले सुरुमा रोल्पा र रुकुम जिल्लाका ग्रामीण क्षेत्रमा रहेका प्रहरी चौकीमा खुकुरी, लट्ठी र भरुवा बन्दुकको भरमा आक्रमण गरी प्रहरीका हतियार लुटेका थिए। त्यसलाई श्री 5 को सरकारले शान्ति सुरक्षाको सामान्य समस्याका रूपमा लिएर प्रहरी परिचालन गरेको थियो। सरकारले 2053-54 सालमा शाही नेपाली सेनाले दिएको सुझाव विपरीत प्रहरीलाई व्यापक रूपमा परिचालन गर्यो। अपरेसन रोमियो तथा किलोसेरा 2 जस्ता अपरेसन सञ्चालन गरेर माओवादीतर्फ ठूलो क्षति पुर्याएको देखाई राजनीतिक नेतृत्वलाई खुसी पार्न समेत प्रहरी सफल भयो। तर यही अपरेसनका कारण प्रहरीप्रति सर्वसाधारण जनतामा वितृष्णा पैदा हुन पुग्यो, जसलाई माओवादीले आफ्नो फाइदाका निम्ति प्रयोग गर्न सक्यो। यसमा राजनीतिक नेतृत्व मात्र नभएर प्रहरीको उच्च नेतृत्व समेत जिम्मेवार छ। प्रहरीलाई देशभर व्यापक रूपले परिचालन गरेर आवश्यकताभन्दा बढी शक्ति प्रयोग गरेको र त्यसबाट धेरै जनधनको क्षति कोलाटोरल ड्यामेज हुन गयो भन्ने आरोप समेत नलागेको होइन। प्रहरीको कठोर नीतिका विरुद्ध माओवादीले उस्तै कठोर कारबाहीको श्रृङ्खला चलायो, जसबाट प्रहरीले धेरै क्षति बेहोर्नु पर्यो। एउटा राज्यको महत्त्वपूर्ण निकाय प्रहरीले व्यापक क्षति बेहोर्दै जानु तर हात हतियार र तालिम प्राप्त अर्को उत्तिकै महत्त्वपूर्ण निकाय सेना परिचालन नहुनु विडम्बना थियो। जसले क्षति बेहोरे पनि आखिर नेपाल र नेपालीकै क्षति हो भन्ने त्यो बेलाको नेतृत्वले बुझ्न नसक्नु अर्को दुर्भाग्य हुन पुग्यो। प्रहरीलाई हात हतियार र लजिस्टिक तथा उपकरण उपलब्ध गराउने क्रममा प्रहरीको वार्षिक बजेट सेनाको भन्दा बढी त्यसै समयमा भएको तथ्य सबैलाई अवगत भएकै विषय हो। प्रहरीलाई गनसिप, हेलिकप्टर समेत उपलब्ध गराउन प्रयास भयो। केही विश्लेषकले भनेजस्तै माओवादी समस्या कसैका लागि कमाउने धन्दा बन्न पुग्यो। प्रहरीले मात्र माओवादी समस्या समाधान हुँदैन भन्ने बुझेर पनि दलहरूले ठोस राष्ट्रिय दृष्टिकोण बनाउनै सकेनन्। दलहरूको साथ र सहयोग लिई उपलब्ध साधन र शक्तिको परिचालन गर्न नसक्नु प्रहरी सङ्गठनले क्षति बेहोर्नुको मुख्य कारण हो। प्रहरी सङ्गठनको उच्च तहका केही व्यक्तिको निहित स्वार्थ, संकीर्ण दृष्टिकोण र राजनीतिक दलका नेतालाई तिनले पारेको प्रभावले पनि यसमा भूमिका खेलेको छ। प्रसङ्ग 2056 सालकै हो। एक साँझ प्रहरी अधिकृत महानिरीक्षक एआइजी रामकाजी बान्तवासँग मेरो नितान्त व्यक्तिगत छलफल भएको थियो। मैले उहाँलाई माओवादी समस्या साधारण शान्ति सुरक्षाको समस्या होइन, यसले विद्रोहको बृहत रूप लिँदैछ। तपाईहरू श्री 5 को सरकारलाई यो प्रहरीको काम होइन, प्रहरीले यो समस्या समाधान गर्न सक्दैन भनेर किन भन्नुहुन्न भनेर प्रश्न राखे। उहाँले प्रजातन्त्रमा आन्तरिक सुरक्षामा सेना परिचालन गर्नु ठिक हुँदैन, आवश्यक स्रोत साधन, आधुनिक हात हतियार र अन्य उपकरण पाए प्रहरीले यो समस्या समाधान गर्न सक्छ भनेर आफ्ना कुरा राख्नुभयो। मैले उहाँलाई यदि त्यसो हो भने हात हतियार र तालिम प्राप्त सेनालाई किन परिचालन नगर्ने त भनी प्रति प्रश्न गरेको थिएँ। उहाँले भन्नुभयो, सेना ब्यारेकबाट बाहिर आएपछि ब्यारेक फर्कदैन, सत्ता कब्जा गर्नपट्टि लाग्छ भन्ने अधिकांश नेताको बुझाइ छ। प्रजातन्त्रमा सेनालाई ब्यारेक बाहिर ल्याउँदा समस्या पर्न सक्छ। उहाँका कुरा सुनेर मैले प्रहरीलाई सेनाको जस्तो हात हतियार तथा उपकरण आवश्यक भए सेना किन राख्नु पर्यो भने। उहाँले सेना परिचालन गर्ने समय भइ नसकेको आफ्नो विश्लेषण सुनाउनुभयो। उहाँका कुरा सुनेपछि मलाई सरकारले सेना परिचालन सम्बन्धी निर्णय नगरी प्रहरीलाई सक्षम बनाउन प्रयास गर्नुका पछाडि यस्तै सोच विचारले काम गरे जस्तो लाग्यो। माओवादी हत्या हिंसाले प्रहरी प्रधान कार्यालयमा कार्यरत उच्च नेतृत्वलाई खासै असर नपर्ला तर गाउँमा रहेका प्रहरी जवानले ठूलै क्षति बेहोरेको तथ्य कसैलाई पनि जानकारी नभएको हो वा बुझेर बुझ पचाएको हो, त्यतिबेला मैले बुझ्न सकिन। माओवादी समस्याबारे प्रहरी र सेनाका वरिष्ठ अधिकृतबीच फरक धारणा, फरक दृष्टिकोण थियो। यस क्रममा प्रधान सेनापति र प्रहरी महानिरीक्षकबीच सौहार्दपूर्ण सम्बन्ध कायम हुन सकेन। यसको ज्वलन्त उदाहरण तत्कालीन प्रहरी महानिरीक्षक अच्युतकृष्ण खरेल र प्रधान सेनापति प्रज्वल शमशेर जबराबीचको सम्बन्धलाई लिन सकिन्छ। एक दिन आइजिपी खरेलले आफूलाई प्रधान सेनापति जबराले तथानाम गाली गरेको विषय मलाई जानकारी गराउनुभएको थियो। प्रहरीले विदेशबाट खरिद गर्न चाहेको हतियार र गोलीसमेत सेनाबाट रोकिएको आरोप प्रहरीले लगायो। सेनाले आफूसँग भएसम्म हतियार र गोली प्रहरीलाई दिएकै हो, तर भारत लगायतका देशबाट सेना सरहका हतियार प्रहरीलाई किन्न या ल्याउन दिनुहुन्न भन्ने मानसिकता चाहिँ सेनामा अवश्य थियो। साथै भारतले सहयोगस्वरूप दिन चाहेको हतियार पनि सेनाले ल्याउन नदिएको आरोप प्रहरीको थियो। यसमा दरबार र सेनाको भनाइ के थियो भने नेपाल भित्रिने हातहतियार संवैधानिक हिसाबले राष्ट्रिय सुरक्षा परिषदबाट अनुमोदन हुनुपर्छ, तर प्रहरीले राष्ट्रिय सुरक्षा परिषदलाई बेवास्ता गरी गृह मन्त्रालयमार्फत सोझै भारतसँग डिल गरेर हतियार ल्याउन चाहेको थियो। तत्कालीन राजनीतिक नेतृत्व पनि यही चाहन्थ्यो। यसबाट पनि सेना र प्रहरीबीच विवाद बढेको थियो। यतिबेला गम्भीर र संवेदनशील विषयमा पनि राजदरबार र सेना एकातिर तथा श्री 5को सरकार र प्रहरी अर्कातिर देखिनु निश्चय पनि देशका लागि दुर्भाग्य नै भयो। यस्तो अवस्थामा माओवादीले सबैलाई खेलाउन खोज्नु स्वाभाविक थियो। त्यसमा एक हदसम्म माओवादी सफल पनि भयो। माओवादी समस्या र नेपाल प्रहरी यति नै। आगामी भिडियोमा हामी माओवादी समस्या र सशस्त्र प्रहरी बल वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।